काठमाण्डौमा अकुपाई टुडिखेल अभियान सुरु भएको छ। शनिबार बिहान खुला मञ्चको चारैतर्फबाट मानव साङ्लो बनाएर विरोधको अभियान सुरु गरिएको हो। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, कलाकार, स्थानीय नागरिक, सामाजिक अभियन्ता लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। भूकम्पपछि अस्थायी रूपमा प्रयोग गर्ने गरी खुला मञ्चको केही भाग विभिन्न संघ संस्थालाई दिएकोमा अहिले स्थायी प्रकृतिका संरचना बन्न थालेपछि विरोध हुँदै आएको छ। यसरी खुला मञ्च अरूको कब्जामा जान थालेको भन्दै अभियन्ताहरूले आजबाट अभियान सुरु गरिएको। अभियानमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नेपाली कंग्रेसका नेता तथा सांसद भीमसेन दास प्रधान, अर्का सांसद गगन थापा, प्रदेश नम्बर 3 का सांसद विराज भक्त श्रेष्ठ, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ लगायतका पूर्व राजदूत खुला मञ्चलाई अतिक्रमणबाट बचाउन 3 महिनासम्म प्रत्येक शनिबार यस्तो कार्यक्रम सञ्चालन गर्ने पनि बताइएको छ। खुला मञ्चमा वीर अस्पतालको स्टोर रुमदेखि निर्माण सामग्री राख्ने गाडी पार्किङ गर्ने गरिएको छ। यस्तै पुरानो बस पार्कमा भ्यू टावर बनाउने भएपछि अस्थायी रूपमा सहरी बस पार्क पनि खुला मञ्चमा राखिएको छ। त्यस्तै अनाधिकृत रूपमा पार्किङ गर्ने र विभिन्न बहानामा जमिनमा ढलान गर्ने काम समेत भएपछि त्यसको आम सर्वसाधारणले विरोध गर्दै आएका छन्।